यत्रो खिचिरहेको नि भुल्को भुलेको।
कालिम्पोङ चालक महासङ्घद्वारा आज एनएचआइडिसिएलको कम्पनीमा आएर यहाँको प्रतिनिधिलाई भेट्ने काम गरिएको छ भने कालिम्पोङ चालक महासङ्घका अध्यक्ष महेन्द्र गुरुङको अगुवाईमा यो टोली कालिम्पोङबाट यहाँ सालुगढा स्थित यो कार्यालयमा आएको छ। दर्शकवृन्द, तपाईँहरूलाई हामी जानकारी गराउन चाहन्छौँ, राष्ट्रिय राजमार्ग 10 मा धेरै समस्याहरू देखा परिरहेछ भने दिनदिनै राष्ट्रिय राजमार्ग 10 को अवस्था खस्किँदै गएको छ र राष्ट्रिय राजमार्ग 10 मा विभिन्न प्रकारका समस्याहरू देखिँदैछन्, जस्तो कि चालक महासङ्घले उठाएको अनुसार सडकको सेफ्टीको लागि सँगसँगै यातायात गर्दाखेरि जहाँ जहाँ काम हुँदैछ त्यहाँ सेफ्टी राखिनुपर्ने उहाँहरूले माग राखेको छ भने सेवकदेखि रम्फूसम्ममा विभिन्न जग्गामा शौचालय बनिनुपर्छ भन्ने पनि उहाँहरूले माग राखेको छ र चालक महासङ्घले जुन मुद्दा उठाएको थियो त्यो मुद्दालाई लिएर आज हामी यहाँ एनएचआइडिसिएल अफिसको कार्यालयमा आइसकेका छौँ भने जानकारी अनुसार तपाईँहरूलाई हामी जानकारी गराउन चाहन्छौँ कि विभिन्न जुन राष्ट्रिय राजमार्ग 10 मा जुन समस्या देखिँदैछ त्यो समस्यामा जस्तो कि वाइडनिङको काम, काममा ढिलाइ भएको, सुरक्षाको व्यवस्थालाई लिएर आज एउटा ठुलो यहाँनिर बैठक भयो। यो बैठकमा कालिम्पोङ चालक महासङ्घका अध्यक्ष महेन्द्र गुरुङको अगुवाईमा भएको थियो भने उहाँका टोलीहरू आएर यहाँ एउटा प्रतिश्रुति दिने काम गरियो भने एनएचआइडिसिएलबाट पनि यस प्रतिश्रुतिको मुताबिक चाँडोभन्दा चाँडो कारवाही गर्ने काम भएको छ। तर दर्शकवृन्द, राष्ट्रिय राजमार्ग 10 मा यो मात्रै होइन, धेरैवटा समस्या देखिन्छ, जस्तो तीव्र गतिमा गाडी कुद्नेहरूले गर्दाखेरि नै कैयौँ जग्गामा दुर्घटना भएको पनि देखिन्छ र हामी अपिल गर्न चाहन्छौँ कि जति पनि चालकहरू हुनुहुन्छ उहाँहरूले तीव्र गतिमा नकुदाएर आफ्नो धीमी गतिमा गाडी कुदाइदिने, किनभने राष्ट्रिय राजमार्ग 10 को अहिले खस्किँदो हालत भएको छ। र यस्तै जानकारी लिएर तपाईँहरूको समक्ष फेरि हामी आउनेछौँ।
हामीले हाम्रो चालकहरूको, हाम्रो टुरिस्टहरूको, हाम्रो आम नागरिकहरूको, पेसेन्टहरूको विषय लिएर हामीले धेरै कुरा राख्यौँ। जुन कुराहरूमा हाम्रो ड्राइभरहरू यो NH 10, एनएचआइडिसिएलको कन्स्ट्रक्सन अन्डरमा चलिरहेको बेलामा ड्राइभरको वेलफेयरलाई लिएर कोइन्सिडेन्ट कोही पनि हुनसक्छ, त्यस्तो नहोस्। यदि कुनै कन्स्ट्रक्सन एरियामा एनएचआइडिसिएलले काम गर्दै गरेको गएर हाम्रो ड्राइभरहरू इन्सिडेन्टली मृत्यु हुन्छ भने त्यो मृत्यु भएको ड्राइभरलाई कम्पन्सेसन एनएचआइडिसिएलले गरिदिनुपर्छ भन्ने कुरा पनि हामीले राख्यौँ। र उहाँले जस्तो कि तपाईँको लोहापुल, सुन्तलेमा धेरै जग्गामा यस्तो वाइडनेसको काम भइरहेको छ, जहाँनिर चाहिँ सेफ्टीको आधारमा उहाँहरूले एक्रोनेट लगाएर मात्रै राखेको छ। इनोसेन्ट ड्राइभरहरूले थाहा पाउँदैन, गाडीको रफ्तार स्पिड भएकोले गर्दा त्यो खाल्डामा गएर ठुलो एक्सिडेन्ट हुनसक्छ। यो चिजलाई पनि तपाईँले ध्यान दिनुपर्छ भन्दा उहाँले यसलाई पनि इनिसिएटिभ लिनु भएको छ। र कोही एक्सिडेन्ट, इन्सिडेन्ट एक्सिडेन्ट हुन्छ, त्यति बेला हामीले तिनीहरूलाई सुरक्षा कसरी गर्नुपर्ने, हामीले रेस्क्यु गरेर हेल्थ सेन्टरसम्म, हस्पिटलसम्म कसरी पुऱ्याउनु भन्ने कुरा राख्दाखेरि हामीले एम्बुलेन्सको डिमान्ड पनि गरेको थियौँ र एम्बुलेन्सको डिमान्ड पुरा गर्दाखेरि एनएचआइडिसिएलले दुईवटा एम्बुलेन्स अलरेडी राखिसकेको छ। टिस्टादेखि उता रम्फूसम्म एउटा एम्बुलेन्स किन्नेको सेन्टर बनाएर राखेको छौँ र यता चित्रेदेखि यता आएर सेवकसम्म, त उहाँले भन्नुभयो सुन्तलेमा पनि हामीले एउटा एम्बुलेन्स राखिसकेको छौँ र।